64 सालमा सबैभन्दा धेरै भोट लिएर आएको अर्जुन नरसिंह केसीले त्यो वडामा जितेर आइज भन्नुहोस् त्यसलाई। वडा अध्यक्ष खाते सधैँ यहाँ ठुलो कुरा गर्ने,
सधैँ सधैँ यही गर्नुहोस् क्या, पछिल्लोबाट आउँदै आउँदैन नि यसो।
कुनै केही छैन नि त भने के त्यस्तो केही नराम्रो कुराहरू भएको भए,
मार्नुपर्छ यसलाई सालेलाई।
भर्खर रङ रोगन गरेको छ, अस्ति आगो लाएर फेरि
कुनै समस्या भएको भए, कुनै जटिल परिस्थिति भएको भए एउटा कुरा थियो।
है आन्दोलन त होइन, केही पनि पार्टीको नेतालाई भेट्न जान लाग्यो यार।
कहाँ कहाँदेखि आएको यहाँ?
हामीले तपाईँहरूलाई केही गर्दैनौँ।
ए बाबा, त्यो तपाईँले त्यो नेतालाई सोध्नु जान्न रे, हामीलाई रोक्यो भनेर भन्नु सक्यो नि,
हेर्नुहोस्, म पनि 16 वर्ष नेपालमा
होइन,
त्यो कुरै गर्नु पर्ने
आइरहेको मान्छे।
नेताहरू पनि छैन तपाईँको
हेर्नुहोस्,
हो।
के
सरले
यस्तो ढङ्गको
भन्न खोजेको?
नछोड्नु भनेको
अस्ति कहाँ कहाँ जानुभएको थियो तपाईँहरू आगो लाउनु दिन है?
निषेध
ए बाबा, नछोड्नु
कर्मचारी साथीहरू सुन्नुहोस्, तपाईँहरू अस्ति आगो लाउनु दिन कहाँ जानुभएको थियो? किन रोक्नु भएन?
यो त ज्यान मार्न जानुभएको
कुन कुलापछि यात्रा हो?
कुन पार्टीको मान्छे आउँदा रोक्ने तपाईँहरू?
तपाईँहरू बोलाएर गयो भने त्यहाँ जान केही बिग्रिन्थेन।
ज्यानको माया
केही गरेर हामी हेर्थ्यौँ, आउँथ्यो,
हामी त्यहाँ कुनै नेता
त्यस्तै गरी ज्यानको माया होला
नेता छैन,
हामीलाई भन्थ्यो
त नि, पार्टीको
नेता छैन भन्दै हामी
होला
मान्छे बोलाएर बस्छ।
फर्किँदै आउँथ्यो।
होइन, भन्थ्यो होला नि त।
त्यहाँ घर पनि जानु नदिनु भनेपछि गर्ने के हो?
बस्दैन, आज बस्नेवाला छैन।
भन्दै गर्दैन
के गर्नु खोज्नु?
आज छोड्दैनौँ हामी।
सबै कुरा निर्देशन होइन।
कि मरु थियो कि मान्छे लडाइँ भइरहेको के हो?
उहाँहरूसँग डिस्कस नगरौँ।
होइन, छोड्दै छोड्दैनौँ भन्नुहुन्छ त, छोड्दै छोड्दैनौँ भन्नुहुन्छ त।
अब।
उहाँले हुलायो तपाईँले अहिले जनसरकार छोड्नै पर्छ भने हामी छोडिहाल्छौँ भन्दैछु त।
ए बाबा,
काङ्ग्रेस, नेपाली काङ्ग्रेस हुनुपर्छ।
एकदम ऊ छ नि त, खुल्दुली छ नि।
रुख चिन्दलमा छाप लाउनुपर्छ। हामीले शेरबहादुरको टाउकोमा छाप लाउने होइन, रुखमा छाप लाउने। बुझ्नु भएन के?
कुटपिट भएको, आगजनी भएकोमा पीडा तपाईँहरूलाई चाहिँ छैन कहीँ कतै
किन नहुने?
हामीलाई किन छैन?
छ?
देश जल्या छ, हाम्रो मन रुवा छ। बुझ्नु भएन के? यिनीहरूले जलायो देश, यिनीहरूले राम्रो गरे भए देश चल्थ्यो अहिले। तपाईँ भन्नुहोस्, यो प्रकाश शरण महतलाई नुवाकोट जिल्लामा कतिवटा क्षेत्र छ, कतिजना मान्छे छन्, कस कसको नाम चिन्छस् भनेर सोध्नुहोस्। 7 जनाको नाम भन्न सकोस् यसले, केन्द्रीय नेता बाहेक अरूको। यस्ता डाँकालाई सधैँ टिका लाएर पठाउने, 25 पटकसम्म टिका लाएर पठाउने, देशमा नेतृत्व गर्न।
टिका अरूले नि लगाएका छन् क्या, धेरैले लगाएका छन् प्राय, होइन धेरैले।
म त्यसैको कुरा गर्छु। सबभन्दा बढी विवाद गर्ने त्यही हो अहिले। विमलेन्द्र निधि, प्रकाश शरण के अरे प्रकाशमान, ए बाउको नाताले राजा किन फाले, युवराज आयो भनेर, गणेशमानले जनआन्दोलन गरे भनेर प्रकाशमान, प्रकाशमानको छोरो, नाति, श्रीमती सबैजना हुनुपर्ने।
एउटा नियुक्ति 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 नलिएको एकजना
रैती यही होइन, रैती भने के हो तपाईँहरूको?
विधान सम्मत उनीहरू पनि चले भए त हुन्थ्यो।
नेताको नाम भन्नु न।
विधानसम्म चल्या भए पुस्तान्तरण भने के त?
विधान चाहिँ कुल्चेर हिँड्ने होइन, विधान
सधैँ
दसौँ वर्ष
कुल्चेर
मेरो
भइसक्यो
हिँड्ने
नै त्यो कुरा
टिका
बाउले नि
गर्नु त ठिकै होला, मलाई लागेको
लाएर खाएको, अब लाज छैन तरुण दलको अधिवेशन गर्न सकेको छैन, यही विषयमा टिका लाएर खाएर चोर फटाहरू तपाईँहरू कहाँ हो नआउने?
त्यो कुरा त ठिकै होला, तर अब
यो प्रकाश महत कहाँ पुर्याइदिनुहोस्, यो फटा कहाँ, कृष्ण सिटौला कहाँ पुर्याइदिनुहोस्, विमलेन्द्र निधि कहाँ पुर्याइदिनुहोस्, गोपालमान कहाँ पुर्याइदिनुहोस्, सख्यान कोइराला कहाँ पुर्याउनुहोस्, शेखर कोइराला कहाँ पुर्याउनुहोस्, आर्जु देउवा कहाँ पुर्याउनुहोस्, शेरबहादुर कहाँ पुर्याउनुहोस्।
आदेशले त केही थाम्दैन भाइ।
यी फटाहरूलाई यिनलाई हाँडीको मुसो दलेर जुत्ता माला लार लगाउनुपर्छ। यिनका बाउले बनाएको काङ्ग्रेस हो। भोट हाल्ने जनता हामी, यिनीहरू कुर्सीमा बसेर सधैँ तछाड र मछाड,
कहाँ हुन्छ
गाउँमा झन्डा लिएर यहाँ केन्द्रको नेता गए भने घटना घट्दा यत्रो देशमा आगो बल्दा
घरभरि पैसा
त्यसरी जाने हो।
अहिले केही चेतना नआउने भनेपछि हामी नेता मानेर हिँड्नुपर्ने यिनीहरूलाई?
अस्ति कुकुर र तपाईँ के फरक छ भन्दा बराबर हो भन्ने,
फेरि विधान होइन,
बराबर हो,
अहिले फेरि उस्तै,
विधान सम्मत
त्यत्रो कुट्दै चुट्दै भने हामी बराबर हौ, हो हजुर हो हजुर भन्छ। अझै आउँ
अहिले फेरि उस्तै।
अझै बुद्धि आउँदैन।
काङ्ग्रेसको चुप्पो लगाएर बस्छन्, अब जय जयकार मनाउँछन् सधैँभरि यिनीहरूको पछि लाग्यो।
होइन, आफ्नो आफ्नो काम हुन्थ्यो, भेटघाट हुन्थ्यो, यतिखेर फर्किसक्यो थियो।
के भने त गेटमा रोक।
अझै हामी
कार्य सम्पादनको बैठक 1 बजेबाट थियो, अहिले केही रोक्नुपर्ने कारणै थिएन क्या।
त्यही त, अनि 1 बजे कार्यक्रम छ, अहिले किन रोक्नु?
कारणै छैन यो त।
मान्छे कहाँ कहाँदेखि आएको छ यो उसमा होइन, कसैले टिकट गरे होला, कोही फर्किने होला आज होइन।
यस्तो पार्टी कार्यालय निषेध गरेर चाहिँ अनि प्रजातान्त्रिक पार्टी बन्छ यो? प्रजातान्त्रिक पार्टीको नेताहरू बन्छन् यिनीहरू?
तपाईँ त त्यो बैठक कोठामा नियन्त्रण गरेर बस्नुहोस्, रोकेर त्यहाँ बस्नुहोस् न, हामीलाई जान दिनुहोस्, हामी बाहिर बस्छौँ।
हुँदो नहुँदो लोग्ने जानेको झगडा नि हालिदिएका छन्।
अनि तपाईँहरू जस्तो आएर झगडा गर्नुहुन्छ, झगडा हालिदिएको छ भन्नुहुन्छ।